आजको ग्रहफल।
नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। हजुर, ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 13 गते आइतबार, तदनुसार 26 मे 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छौँ। र हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत आज कस्तो ठाउँबाट पोजिटिभ ऊर्जा प्राप्त हुन्छ, कस्तो ठाउँबाट नेगेटिभ ऊर्जा प्राप्त हुन्छ, यो सन्दर्भमा वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखमयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितं। जसरी नागको शिरमा मणि रहेको छ, त्यसै गरी सम्पूर्ण शास्त्रको शिरमा ज्योतिष शास्त्र रहेको छ भन्दै आजको सूर्योदय 5:12 र सूर्यास्त 6:51 हुनेछ। आज चन्द्रमा धनु राशिमा तृतीया तिथि रहेको छ भनेदेखि मूल नक्षत्र, साध्य योग र वणिजकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन मित्रहरूबाट कार्यसिद्धि हुने योग रहेको छ। काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। यात्रा गर्नुपर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला। साथीहरूबाट केही खर्च हुने योग छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। उन्नति प्रगति हुने देखिन्छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै बेस हुन्छ। पराक्रमबाट कार्यसिद्धिमा सामान्य बाधा छ। उपलब्धिपूर्ण आर्थिक लाभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूबाट धन व्यय हुने योग छ। प्रयास गर्दा नयाँ फल प्राप्त हुने देखिन्छ। जग्गा सम्बन्धी काममा अर्थलाभको योग छ। साधारण रोग देखा परी स्वास्थ्यमा सामान्य बाधा आउनेछ। यात्राको समय रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन नयाँ जिम्मेवारी प्राप्त हुने योग छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। स्वास्थ्यमा केही सुधार आउने देखिन्छ। सामान्य रोग देखा परी परिवारको सदस्यहरूबीच केही दुःख कष्ट हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। मित्रहरूबाट कार्यसिद्धि हुने योग रहेको छ। स्वास्थ्यको कारणले केही धन खर्च हुने देखिन्छ। व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यापारमा राम्रो फल प्राप्त हुनेछ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। नयाँ कार्यमा केही बाधा आउने देखिन्छ। व्यर्थमा धन खर्च हुने पनि समय रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फलप्राप्तिको समय छ। व्यापारिक भेटघाटले मन प्रसन्न हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। विदेश यात्राको योग रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्य गर्नु शुभ छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। विभिन्न विलासी सम्बन्धी व्यापारिक काममा फल राम्रो छ। यात्रामा फल प्राप्त हुने समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न मिल्ने दिन छ। आफ्नो क्षेत्रमा प्रभाव बढाउन सफल भइनेछ। अग्रजमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ। केही धन खर्च हुने समय छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। व्यापार व्यवसायमा शुभ नै देखिन्छ। कार्यमा हिँड्दा व्यर्थ व्यय हुन सक्नेछ। ज्ञानको क्षेत्रमा रुचि बढ्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ।
वैदेशिक यात्राको योग रहेको छ। नवीन कार्यमा हात नहाल्नु राम्रो होला। स्वास्थ्यको विषयमा केही व्यय हुने समय छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन परिवारमा सुमधुर सम्बन्ध रहनेछ। विद्यार्थीहरूका लागि पढाइ दोहोऱ्याउनु पर्नेछ। उद्योगमा आर्थिक लगानी गर्दा फल मिल्ने दिन छ। सामान्य लाभ हुने दिन रहेको छ। वाणी प्रभाव बढ्नेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा धनात्मक ऊर्जा क्षेत्र र ऋणात्मक ऊर्जा क्षेत्र सम्बन्धी विषय रहेको छ। कुनै पनि ठाउँको सेन्टर पूर्वदेखि सेन्टर पूर्वबाट मुख्य ठाउँको पूर्वबाट उत्तरतर्फ धनात्मक र सेन्टर पूर्वबाट दक्षिणतर्फ ऋणात्मक ऊर्जा क्षेत्र हुन्छ। त्यसै गरी सेन्टर उत्तरबाट पूर्वतर्फ धनात्मक र सेन्टर उत्तरदेखि पश्चिमतर्फ ऋणात्मक ऊर्जा क्षेत्र हुन्छ र सेन्टर दक्षिणबाट पूर्वतर्फ धनात्मक ऊर्जा क्षेत्र र सेन्टर दक्षिणबाट पश्चिमतर्फ ऋणात्मक ऊर्जा क्षेत्र हुन्छ। र त्यसै गरी सेन्टर पश्चिमबाट उत्तरतर्फ धनात्मक र सेन्टर पश्चिमबाट दक्षिणतर्फ ऋणात्मक ऊर्जा क्षेत्र हुन्छ। धनात्मक ऊर्जा क्षेत्रमा हल्का र ऋणात्मक ऊर्जा क्षेत्रमा भारी सामान राख्नुपर्दछ। फेरि आउने दिनहरूमा धनात्मक र ऋणात्मक ऊर्जा क्षेत्र सम्बन्धी विशेष चर्चा गरिनेछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हामीले राखेको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र यहाँको दिन शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।